स्वागत छ हजुर, राखौँ है विमर्शमा होस। झिलमिल गर्दै फेसबुक लाइभमा टल्किन्छ तारा। शब्द सुगन्ध उडाउँदै झुन्छ संसार सारा। बज्यो है घडीमा 7:40, अब जुटौँ।
लघुकथाको सागरभित्र मोती टिप्न जाई।
निर्मल मनको व्यवस्थापन, सबैमा छ जोस।
स्वागत छ हजुर, राखौँ है विमर्शमा होस।
सबैमा सन्ध्याकालीन नमस्कार। आज मिति 2082 साल 11 महिना 29 गते शुक्रबारको दिन लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित यस लघुकथा वाचन तथा विमर्श कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा म जिना राणा, गोलबजार नगरपालिका 3 जमदहबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज लघुकथा वाचनको रूपमा, वाचिकाको रूपमा म यहाँहरू सामु उपस्थित भइसकेकी छु भने आजको लघुकथाहरूको विमर्शको लागि हामी माझ ममता मृदुलजी आउनुहुनेछ। मैले उहाँलाई इन्भाइट गर्ने प्रयास गरिरहेकी छु, तर उहाँलाई देखिरहेकी छुइनँ। उहाँलाई मैले देखिरहेकी छैन र इन्भाइट गर्ने कोसिस गरेको, तर कोसिस विफल मात्रै भइरहेको छ। मेरो साउन्ड सुनिया छैन। साउन्ड त मैले अन गरिसकेको छ त, अनम्युट नै छ त। मेरो साउन्ड सुनिएको छ?
सम्पूर्ण साहित्य प्रेमीहरूमा नमस्कार। यहाँ म धेरै नै साहित्य प्रेमीजीहरूलाई देखिरहेकी छु। लामो समयपछि आज लघुकथामा जोडिन पाएकी छु। हामीमा आज लक्ष्मी रिजाल म्याम हुनुहुन्छ, उहाँलाई नमस्कार गर्नुभएको छ। नमस्कार म्याम, यहाँलाई पनि। त्यसै गरी हाम्रो लघुकथा प्रतिष्ठान नेपालको मुटुको रूपमा रहनुभएको मनोहर पोखरेल सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि हार्दिक नमन सर। लक्ष्मी रिजालज्यूले म नन्दलाल के लेख्नुभएको म्याम, यसमा बुझिनँ। नन्दलाल सर जोडिएलाई जिनालाई म्युट। हजुर, मेरो आवाज आएको छ सर? बल्ल आयो। हजुर हस्, पुरानो टिप्पणी हेरेर मैले इन्भाइट गर्न सकिरहेकी छैन सर। इन्भाइट मैले ममता मृदुल म्यामलाई भेटी नै रहेकी छुइनँ। इन्भाइट गर्ने कोसिस गरेको तर उहाँ देखिराख्नु भएको छैन। मनोज सरलाई देखिरहेको छु, त्यसै गरी जानकी कर्मचारीज्यूलाई देखिरहेको छु, तर ममता मृदुलजीलाई देखिरहेकी छुइनँ। त्यस कारणले विमर्शको रूपमा मैले उहाँलाई जोड्न सकिरहेकी छुइनँ। यदि ममताजीले हामीलाई देखिरहनु भएको छ, निहालिराख्नु भएको छ र सुनिरहनु भएको छ भने उताबाट मलाई रिक्वेस्ट पठाउनु होला, म पक्कै पनि एक्सेप्ट गर्नेछु। ए, नन्दलाल सर आउनुहुन्छ। हस् सर, धन्यवाद। म नन्दलाल सरलाई जोड्ने प्रयास गर्दैछु। नन्दलाल सरले मलाई एकपल्ट रिक्वेस्ट पठाउनु होला सर। नन्दलाल सरले एकपल्ट मलाई रिक्वेस्ट पठायो हुन्थ्यो, मेरो रिक्वेस्ट सफल हुन सकिरहेको छैन सर। हजुर सर, मैले तिनवटै लघुकथा पाइसकेँ। हाम्रो गङ्गा प्रसाद भण्डारी सर पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन। हजुर, मैले नन्दलाल सरलाई एड गरेकी छु, एडिङ भइरहेको छ। सर रिक्वेस्ट एक्सेप्ट गर्नुहोला। पुनः पनि सम्पूर्णमा विमर्श कार्यक्रममा सम्पूर्णमा नन्दलाल सर।
हजुर, धन्यवाद, नमस्कार।
सर नमस्कार, मलाई सुनिराख्नु भएको छ है?
सुनिरहेको छु। अब अघि म्युट थियो, अहिले खोल्नु भएको छ।
हजुर सर।
ल, अलि समय पनि अगाडि बढिरहेको छ म्याडम, अब अगाडि बढौँ।
हस् सर, अब हामी ढिलाइ नगरिकन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज मिति 2082 साल 11 महिना 29 गते शुक्रबारको दिन म यहाँहरू समक्ष 1606 लघुकथा 1606 श्रृङ्खला लिएर यहाँ उपस्थित भइसकेको छु। भने मैले वाचन गरेको लघुकथालाई विमर्श गर्नको निम्ति हामी माझ नन्दलाल सर उपस्थित भइसक्नु भएको छ। हामी माझ आज तीन लघुकथाहरू रहेका छन्। पहिलो रहेको छ सञ्जिता भट्टराईज्यूको संस्कार भने, दोस्रो लघुकथा विवेक दुलाल छेत्रीज्यूको प्रहलाद र पाठक रहेको छ। त्यसै गरी तेस्रो लघुकथा हामी माझ नारायणनाथ योगीज्यूको समय र यौवनको बेमेल रहेको छ। यी उपरोक्त लघुकथाहरूलाई म पालै पालो वाचन गर्न गइरहेको छु। सर्वप्रथम पहिलो लघुकथामा प्रवेश गरौँ।
पहिलो लघुकथाको शीर्षक रहेको छ संस्कार, सञ्जिता भट्टराईजीको। यो एक मिथकीय लघुकथा हो। लघुकथा यसरी सुरु हुन्छ। छिटो गर है केटाकेटी हो, बाटो लामो छ, बेलैमा पुगिएन भने विवाहका विधि विधान र संस्कार भ्याइँदैन। बा आँगनबाट कराउँदै थिए। भित्रबाट आमा सगुनको दही र टिका लिएर निस्किइन्। बेहुलो त तयार भइसकेको छ, अरूलाई नै सिँगारिनु ठिक्क छ। भर्खर 16 टेकेकी बहिनी लेहेङ्गाको फेरो समात्दै फनफनी घुमिन् र सोधिन्, दाई हेर्नु त म कस्ती देखिएकी छु। कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेको कान्छो दाईले दाजुले बहिनीलाई माथिदेखि तलसम्म हेरेर गम्भीर हुँदै भने, पढाइले मात्र मान्छे शिक्षित हुँदैन बहिनी, आफ्नो संस्कार सुहाउँदो साडी चोली र गुनी चोली लगाएको भए तिम्रो रूप अझै खुल्ने थियो। आधुनिकताको अर्थ आफ्नो मौलिकता बिर्सनु होइन। छोराको कुरा सुनेर बाका आँखा चम्किए। उनले ठट्टा गर्दै सोधे, लौ त छोरा, तिमी संस्कारका कुरा गर्छौ भने आज जन्ती जाँदा खाडो जगाउँदा सोधिने प्रश्नको उत्तर देऊ। बलसाको लिङ्गो दश ठाउँ बाङ्गो दसैँ ठाउँ लायो चरीले गुण, भन्छौ अर्थ कि छोड्छौ ठाउँ? छोराले मुसुक्क हाँस्दै तत्काल जवाफ फर्कायो, बुवा त्यसको उत्तर यसरी दिइन्छ। तुलसाको लिङ्गो दश ठाउँ बाङ्गो दश ठाउँ लायो चरीले गुण, चिनाई चरीको हिरामोती नाउँ भन्छौ अर्थ छोड्दैनौ ठाउँ। इन्जिनियरिङको किताबले तिम्रो चेतना त उघारेछ, तर संस्कारको जरा अझै तिम्रो मनमा रहेछ। बाले छोराको काँध थपथपाउँदै गर्वका साथ थपे, स्याबास छोरा, आज म ढुक्क भएँ, तिमी जस्ता युवाले नै हाम्रो मूल जेगर्ना गर्नेछन्। सञ्जिता म्यामले यो धनगढी सिराहाबाट प्रेषित गर्नुभएको अति सुन्दर लघुकथा। यसलाई मिथकीय दृष्टिकोणबाट अक्षान्त आलोचनात्मक टिप्पणी यसरी गरिएको छ। विवाह संस्कार मिथकीय समय संरचनाको सङ्केत, खाडो प्रश्न, मौखिक मिथकको अवशेष, पहेली उत्तर परम्परा स्मृतिको पुनर्जागरण, पिता गुरु पुत्र उत्तराधिकारी रूप, आधुनिकता मौलिकता द्वन्द्व मिथकीय, स्त्री पोसाक प्रतीकात्मक संस्कार, अन्त्यमा मूल जेगर्ना मिथकीय। यसरी हराउँदै गएको हाम्रो नेपाली संस्कृतिलाई उत्थान गरिएको यो सुन्दर लघुकथाको विभिन्न दृष्टिकोणबाट समीक्षा गरिदिन हुनको निम्ति म समीक्षकज्यू श्री नन्दलाल सरज्यूलाई आग्रह गर्दछु।
धन्यवाद जिना म्याडम, यहाँले भर्खरै संस्कार शीर्षकको लघुकथा वाचन गरिसक्नुभयो। हाम्रा लघुकथाकारज्यूहरूलाई यहाँ उपस्थित भइसक्नु भएको छ, कतिपय भइरहनु भएको छ र यो अपरझटको बसाइ म आउनु परेको हो। यहाँ मैले धेरै लामो धेरै धेरै कुरा तयार त गरेको छैन, एउटा काम चलाउ सरकारकै अवधारणा लिएर म आएको छु। तसर्थ यहाँहरूले लघुकथा विमर्शमा भएका आला काँचा पक्षहरूलाई सामान्य मानिदिनु हुनेछ भन्ने आग्रहका साथ म सञ्जिता भट्टराईद्वारा रचित संस्कार शीर्षकको लघुकथाबारे केही कुराहरू भन्न गइरहेको छु। यस संस्कार लघुकथा चाहिँ नेपाली सामाजिक र सांस्कृतिक चेतनालाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको एक सुधारात्मक लघुकथा हो। यस लघुकथाले चाहिँ सबल र दुर्बल पक्षहरू मनज्ञ बोकेको छ। यो लघुकथाको सबल पक्षलाई निहाल्दा यसको एउटा ज्वलन्त विषय आधुनिकता र मौलिकता बीचको द्वन्द्व देखाउनु, द्वन्द्वमाथि केन्द्रित रहनु मुख्य रूपमा रहेको छ। यस लघुकथाले सामाजिक चेतनाको जागरण गराउने काम गरेको छ। यो लघुकथा मात्र लघुकथा होइन, यो नेपाली परम्परामा लोप हुन लागेको खाँडो जगाउने मौलिक प्रथालाई पुनर्जीवित गराएको छ यो लघुकथाले। नयाँ पुस्ताले प्रविधिसँगै आफ्नो संस्कृतिलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने कटु सन्देश यो लघुकथाले बोकेको छ।
यस लघुकथामा पात्रहरूको स्वभाव एकदमै सन्तुलित किसिमको रहेको छ र कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेको छोरालाई संस्कारको ज्ञाताका रूपमा प्रस्तुत गरेर लघुकथाकारले शिक्षित हुनु भनेको पश्चिमा हुनु होइन भन्ने बलियो तर्क पेश गरेकी छन्। बाबु र छोराबीचको प्रश्नोत्तर यो खाँडोको अंशले लघुकथालाई कौतूहलपूर्ण बनाएको छ। यहाँ प्रतीकात्मक संवादको प्रयोग गरिएको छ। यसले पाठकलाई आफ्नो जरातिर फर्कन उत्प्रेरित गर्दछ। हामीले जरा चिन्न सकेनौँ भने हाम्रो अस्तित्व नै बुझ्न सक्दैनौँ। तसर्थ यो लघुकथाले जरातिर फर्कन उत्प्रेरित गरेको छ। अनि यो लघुकथा छोटो छ, छरितो छ, प्रभावशाली छ। यो भाषामा एकदम लालित्यपूर्ण छ। ग्रामीण परिवेशको सुगन्ध यसमा पाइन्छ। बलासाको लिङ्गो र तुलसाको लिङ्गो मार्फत गरिएको ज्ञानको परीक्षणले लघुकथालाई उत्कर्षमा पुर्याएको छ। समग्र रूपमा यो लघुकथाले पुस्तान्तरणको खाँडोलाई द्वन्द्वको रूपमा नभई, पुस्तान्तरणको खाडललाई द्वन्द्वको रूपमा नभई समन्वयको रूपमा देखाएको छ, जुन आफैमा एउटा सबल पक्ष हो। अब यसमा भएका केही त्रुटि पक्षहरू, केही कमजोर पक्षहरू जसलाई सुधार गर्नलाई मैले अनुरोध गरेका केही पक्षहरू छन्। यसमा आदर्शको बाहुल्यता छ। लघुकथा केही बढी नै आदर्शवादी देखिन्छ। आदर्शवादी लघुकथा लेख्नलाई सजिलो हुन्छ, बुझ्नलाई सजिलो हुन्छ, पढ्नलाई मिठो लाग्दछ, तर मनन गर्नलाई अलिक गाह्रो पर्दछ। अहिलेको पिँढीले आदर्शका कुराहरू त्यति सुन्न चाहँदैनन्, बुझ्न चाहँदैनन्। आधुनिक पुस्तालाई उपदेश दिने शैलीमा बहिनीको पहिरनमाथि गरेको टिप्पणी कतै कतै नैतिक प्रहरी, मोरल पोलिसिङको रूपमा आएको छ। आजको उदार समाजले साँघुरो सोचमा लिन सक्छ, तसर्थ आदर्श कम र यथार्थ बढी हुनुपर्छ भन्ने आशय मैले व्यक्त गरेँ। कथा राम्रो छ तर द्वन्द्वको अभाव छ। एउटा सफल लघुकथाकारमा हुनुपर्ने तीव्र मानसिक र बाह्य द्वन्द्व यहाँ अलिक कम छ, नभएको होइन, कम छ। अलिक बढी भयो भने लघुकथा सफल बन्दछ। यसको अर्थ यो लघुकथा असफल हो भनेर भनिएको होइन, तर राम्रो बन्नलाई राम्रो द्वन्द्व हुनुपर्छ। अनि छोराले सजिलै उत्तर दिएपछि कथाको समस्या तुरुन्तै समाधान हुन्छ, जसले गर्दा लघुकथामा हुनुपर्ने थ्रिल वा कौतूहलता अलिक बढी छिटो टुङ्गिएको महसुस हुन्छ। लैङ्गिक दृष्टिकोणमा पनि लघुकथा केही फितलो देखिन्छ। बहिनीको लेहेङ्गालाई लिएर दाजुले दिएको सुझाव परम्परागत पितृसत्तात्मक दृष्टिकोणमा आधारित छ। संस्कार केवल महिलाको पहिरनमा मात्र सीमित हुन्छ कि भन्ने भ्रम यसले पैदा गर्न सक्छ। यस लघुकथामा सीमित परिवेशको वर्णन छ। खाँडो र विवाहको सन्दर्भ निकै राम्रो भए तापनि यसलाई अझ व्यापक रूपमा समेट्न सकेको भए सामाजिक परिवेश घना हुने थियो। इन्जिनियरिङ र संस्कार बीचको तादाम्यलाई अझ गहिराइमा पुगेर चित्रण गर्न सकेको भए लघुकथा ओजनदार बन्ने थियो भनेर मैले आफ्नो विचार व्यक्त गरेँ। समग्रमा के भन्न सकिन्छ भने सञ्जिता भट्टराईज्यूको संस्कार लघुकथामा चाहिँ नेपाली साहित्यको एउटा सुन्दर पुष्पको रूपमा मैले लिएको छु। यसले मौलिक पहिचानको जगेर्ना गर्नुपर्छ भन्ने सन्देश दिएको छ। सरल छ, सुबोध शैलीमा यी विचारलाई प्रवाह गरेको छ। केही आदर्शवादी सीमाहरू भए तापनि समाजमा आफ्नो जरा चिन्न र गौरव गर्न यसले सिकाउँछ। यस अर्थमा यो संस्कार शीर्षकको लघुकथा उत्तम छ र यसका केही सीमाहरूलाई हटाउने हो भने लघुकथा उत्तम बन्छ। यसरी नै राम्रा लघुकथाहरू लेख्दै जानुहोस् भन्ने आग्रह गर्दै सञ्जिता भट्टराईज्यूको लघुकथाको विमर्श मैले यहीँ टुङ्ग्याएँ। अब म जिना म्याडमलाई अगाडि बढ्न अनुरोध गर्छु।
धन्यवाद विमर्शकज्यूले निकै सुन्दर तरिकाले हाम्रो पहिलो लघुकथा विमर्श गरिसक्नु भएको छ। म यहाँ केही आवाज सुनिएको छैन सर?
सुनिएको छ म्याडम, अलिकति मधुरो मधुरो तर सुनिएको छ।
हजुर हजुर, म यहाँ केही प्रतिक्रियाहरू देखिरहेको छु, त्यसलाई सरस्वती वाचन गर्न गइरहेको छु। हामी माझ नवराज शर्माजी हुनुहुन्छ, उहाँले सबैमा नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। त्यसै गरी लघुकथा प्रतिष्ठानको मुटु रचना शर्माज्यूलाई म यहाँ देखिरहेको छु। अहो जिना म्यामलाई त कति समयपछि देख्न पाइयो भन्नुभएको छ। निकै समय त होइन म्याम, तर ठिकै अलिक लामै समय पनि भएछ क्यारे। मनोहर पोखरेलज्यूले यहाँ लघुकथा संस्कार संहिता भट्टराईज्यूको मिथकीय लघुकथालाई सम्प्रेषण गर्नुभएको रहेछ। त्यसै गरी मनोहर पोखरेलले लघुकथा प्रतिष्ठान नै उज्यालो भयो नि है भनेर रचना म्यामलाई रिप्लाई गर्नुभएको रहेछ, धन्यवाद सर। रचना शर्मा लघुकथा प्रतिष्ठान नै उज्यालो भयो नि है भनेर भन्छ भने सनिता फुयाल म्यामले हामीलाई निहालिराख्नु भएको छ, सबैमा नमस्कार भन्नुभएको छ। म्याम हजुरलाई पनि धेरै धेरै नमस्कार। त्यसै गरी मनोहर सरले नन्दलालजीमा अपार प्रतिभा छ भन्ने धेरैलाई थाहा नहोला, तर पनि कति धेरै नम्र हुनुहुन्छ। ठुला मानिसले आफूलाई सामान्य नै भनिरहन्छन्, सामान्यले भने दुई भने फुई लगाइरहन्छन् भनेर सुन्दर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। त्यसै गरी किरण आचार्य म्याम हामी माझ हुनुहुन्छ, उहाँलाई हार्दिक नमन। रचना शर्मा म्यामले अर्को प्रतिक्रिया दिनुभएको रहेछ, जिना म्याम र समर सरले प्रतिष्ठान उज्यालो बनाउनु भएको छ, तर बेला बेलामा आउनुहुन्न र पो अँध्यारो बनाइदिन्छ, काम विशेषले गर्दा हो म्याम, नभए हामी पक्कै पनि उपस्थित हुनेछौँ। अब म अर्को लघुकथा वाचनतर्फ अघि बढ्दछु। हामी माझ अर्को लघुकथा रहेको छ। हामी माझ अर्को लघुकथा प्रहलाद र पाठक शीर्षकको रहेको छ, जुन विवेक दुलाल छेत्रीज्यूले दमकबाट लेख्नु भएको छ। यस मिथकीय लघुकथाको सुरुवात यसरी हुन्छ। प्रहलाद विष्णु भगवानका भक्त थिए। त्यो त असुर लोक जान्दथ्यो, देवता पनि जान्दथे र यो लघुकथा पढिरहेका छौ पाठक, अब पढिसकेपछि तिमी पनि जान्दछौ। तर तिमीलाई विश्वास नलाग्न सक्छ पाठक, राक्षस हिरण्यकश्यपको छोरो प्रहलाद भए पनि उनी ज्ञानी थिए। उनी उनका बाबा जस्तो देवतालाई दुःख दिँदैनथे। कसरी ज्ञानी र विष्णुको भक्त भएको कारणले प्रहलाद हिरण्यकश्यपको आँखाको खसिङ्गर बने। एक दिन उनकी फुपू होलिकाले हिरण्यकश्यपको आज्ञा बमोजिम प्रहलादलाई आफ्नो काखमा लिएर आगो बालिन्। आगोले नपोल्ने होलिकालाई शक्ति थियो, तर प्रहलादको बदलामा उनी आफै जलिन्, किनकि प्रहलादलाई बचाउने काम विष्णु भगवानले गरेका थिए। अब प्रहलाद जस्तो उदार र अरूको भलो मात्र सोच्ने बानी आजैदेखि हामीले पनि बसाल्नुपर्छ, होइन पाठक? दमक बजार बगैँचा मार्ग झापाबाट यो कथा हामीलाई प्रहलाद र पाठक भन्ने शीर्षकको लघुकथा विवेक दुलाल छेत्रीज्यूले प्रेषित गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन। यहाँ मिथकीय दृष्टिकोणबाट केही अक्षान्त टिप्पणी रहेको छ। शास्त्रीय मिथकको मूल कथानक सुरक्षित, पाठकलाई सम्बोधन गर्ने शैली रोचक, विष्णु भक्ति स्पष्ट प्रतीक, होलिका प्रसङ्ग सरल पुनर्कथन, भाषिक विवरणात्मकता बढी, मिथकीय पुनर्व्याख्या कम, प्रतीकभन्दा उपदेश हाबी, समसामयिक मिथक विस्तार। यसरी धार्मिक लघुकथा जस्तो लाग्यो मलाई, धर्मप्रति विशेष जोड दिइएको लघुकथा। यस लघुकथाको सुन्दर समीक्षा गरिदिन हुनको निम्ति म पुनः हाम्रो समीक्षक ज्यू नन्दलाल सरलाई आग्रह गर्दछु।
हस् म्याडम, धन्यवाद। उपस्थित सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूप्रति एकमुष्ट अभिवादन गर्दै म यो दोस्रो लघुकथाका बारेमा आफ्नो बुझाइ थोरै पस्किने कोसिस गरिरहेको छु।
अहिले भर्खरै जिना म्याडमले विवेक दुलाल छेत्री दमकको लघुकथा प्रहलाद र पाठक वाचन गरेर सिद्ध्याइसक्नु भएको छ र यसको टिप्पणी गर्ने जिम्मा मलाई सुम्पनु भएको छ। यो लघुकथा धार्मिक नभएर मिथकीय लघुकथा हो। मिथकीय लघुकथा आफैमा धार्मिक हुन्छ र यो हाम्रा धर्म संस्कारका कुराहरू पात्रहरूलाई लिएर लघुकथा सिर्जना गर्न सकियो भने, तिनीहरूको प्रयोग गरेर लघुकथा सिर्जना गरियो भने त्यो नै मिथक हुन जान्छ। र हामीले मिथक लघुकथाकै चर्चा गरिरहेका छौँ। पौराणिक मिथकलाई आधुनिक शैलीमा प्रस्तुत गरिएको विवेक दुलाल छेत्री दमक ज्यूको लघुकथा हो यो। यसका केही सबल र केही कमजोर पक्षहरू छन्, तिनीहरूकै बारेमा म चर्चा गर्न गइरहेको छु। प्रहलाद र पाठक शीर्षकको लघुकथाको सबैभन्दा बलियो पक्ष भनेको यसको सम्प्रेषणीय शैली हो र यसको संरचना पनि एकदम बलियो पक्ष हो। लेखकले परम्परागत पौराणिक कथालाई हुबहु उतार्नुको सट्टामा यसलाई मेटाफिक्सनको शैलीमा ढालेका छन्, जहाँ लेखकले प्रत्यक्ष रूपमा पाठकलाई सम्बोधन गर्दछन्। यहाँ संवादात्मक शैलीको प्रयोग गरिएको छ। लघुकथाकारले पाठक भनी पटक पटक गरेको सम्बोधनले पाठक र कथाबीचको दूरी मेटाएको छ। यसले गर्दा पाठकले आफूलाई केवल एक दर्शक मात्र नभई कथाको अंशको रूपमा महसुस गर्दछन्। यहाँ यस लघुकथामा मिथकको पुनर्जागरण गरिएको छ। प्रहलाद, हिरण्यकश्यपु र होलिकाको प्राचीन कथालाई संक्षिप्त रूपमा प्रस्तुत गरेर लेखकले सांस्कृतिक चेतनालाई ताजा बनाउने प्रयास गरेका छन्। मिथकलाई लघुकथाको कसीमा उतार्नु आफैमा एक चुनौतीपूर्ण र प्रशंसनीय कार्य हो। सो कार्य विवेकजीले सफलतापूर्वक उतारेको देखिन्छ। अझ यो लघुकथाको सबल पक्षमा सरल र स्पष्ट भाषा शैलीको प्रयोग गरिएको छ। यसमा अत्यन्त सरल, प्रवाहपूर्ण र लालित्यपूर्ण भाषा छ। आँखाको कसिङ्गर जस्ता उखानको प्रयोग गरिएको छ, जसले गर्दा लघुकथामा मौलिकता थपिएको छ। यो मिथकीय लघुकथाले नैतिक सन्देश पनि दिएको छ। प्रहलाद जस्तो उदार र परोपकारी बन्न प्रेरणा दिएको छ। यसले समाजलाई सकारात्मक सोच र आध्यात्मिक मूल्यको आवश्यकतामा जोड दिएको छ। अर्को यसमा चमत्कारिक संक्षिप्तता छ। लघुकथाको धर्म र थोरै शब्दमा धेरै कुरा भन्नु हो। यो लघुकथाले पनि थोरै शब्दमा धेरै कुरा भनेको छ। लघुकथाकारले होलिका दहनको वृत्तान्तलाई 2-3 वाक्यमा कुशलतापूर्वक समेटेर शिल्प दक्षता प्रदर्शन गरेका छन्। यसरी यो प्रहलाद र पाठक शीर्षकको लघुकथा धेरै हदमा सबल छ, सक्षम छ, उन्नत छ, तर यसका केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन्, जसलाई सीमा भनेर बुझ्दा पनि सजिलो हुन्छ। यो लघुकथामा नवीनताको कमी छ। लघुकथाको एउटा मुख्य तत्त्व नयाँपन हो। नयाँपन भएन भने पाठकले सुन्न र बुझ्न रुचाउँदैनन्। दिमाग झङ्कृत गर्ने मोड आउनुपर्छ लघुकथामा। यो पौराणिक प्रसङ्गलाई जस्ताको तस्तै वर्णन गरियो भने यसमा दिमागमा झङ्कृत गर्ने खालको मोड आउँदैन। पौराणिक प्रसङ्गलाई चाहिँ सबैले थाहा पाइसकेको हुनाले कुनै न कुनै नयाँ दृष्टिकोण र आधुनिक व्याख्या नहुँदा यसले बौद्धिक कौतूहलता जगाउनमा कमी गर्दछ। त्यस्तै लघुकथामा बढी उपदेशात्मकता छ। लघुकथाको अन्त्यमा सिधै होइन त पाठक भनी प्रश्न सोधेर उपदेश दिएको छ। आधुनिक लघुकथामा सन्देशलाई प्रत्यक्ष भन्नुभन्दा पनि बिम्ब र प्रतीक मार्फत पाठकलाई बुझ्न छोडिदिनु भयो भने प्रभावकारी हुन्छ। तसर्थ कहिलेकाहीँ बालकथा र नैतिक शिक्षाका पाठहरूमा सिधै भन्न सकिएला, तर यो प्रौढ साहित्यमा, प्रौढ लघुकथामा चाहिँ सिधै भन्न अलिक खल्लो हुन्छ। यसतर्फ हाम्रो मित्रले विशेष ध्यान पुर्याउनु नै हुनेछ। त्यस्तै चरित्र चित्रणको अभाव पनि यो लघुकथामा छ। लघुकथा आफै छोटो छ र यसमा चरित्र चित्रणको अभाव छ। केही न केही हदमा चरित्र चित्रण हुनुपर्थ्यो। प्रहलाद र होलिकाको क्रियाकलापलाई घटनाको रूपमा प्रस्तुत गरिएको छ। उनीहरूको मानसिक द्वन्द्व र चरित्रको गहिराईलाई छुन सकिएको छैन। लघुकथामा यस्ता केही सीमाहरू छन्। संवादले चरित्रलाई जीवन्त बनाउन सक्नु पर्थ्यो, तर त्यसमा पनि कमी आएको छ। कथामा हिरण्यकशिपु र प्रहलाद बीचको वैचारिक द्वन्द्वलाई अलिक प्रखर बनाउने ठाउँ थियो। आँखाको कसिङ्गर हुनुको पीडा वा असुर लोकमा विष्णुको नाम लिनुको साहसलाई अझ कलात्मक रूपमा प्रस्तुत गर्न सकेको भए लघुकथा ओजनदार हुने थियो भन्ने मैले विचार व्यक्त गरेँ। साथै समग्रमा निष्कर्षमा के भन्न सकिन्छ भने यो मिथकीय सन्दर्भलाई लिएर लेखिएको लघुकथा सरल ढङ्गले प्रस्तुत भएको सफल लघुकथा हो। पाठकलाई आध्यात्मिक चेतना दिँदै सकारात्मक मार्गतर्फ लाग्नलाई यसले प्रेरित गरेको छ। यदि लेखकले यसमा भएका केही कोण वा व्यङ्ग्यात्मक धारलाई अलिक सशक्त बनाउन सकेको भए एउटा उत्कृष्ट र अविस्मरणीय कृति बन्न सक्थ्यो। यति भन्दै मैले यो प्रहलाद र पाठक शीर्षकको विवेकज्यूको लघुकथाको विमर्श यहीँ टुङ्ग्याएँ। बाँकी समय अब जिना म्याडमलाई।
धन्यवाद नन्दलाल सर, यहाँले बडो सुन्दर तरिकाले विवेक दुलाल छेत्रीज्यूको प्रहलाद र पाठक नामक मिथकीय लघुकथालाई समीक्षा गरिसक्नु भएको छ। उहाँले पक्कै पनि हजुरको सल्लाह र सुझावलाई मनन गर्नु नै हुनेछ। अब म ढिलाइ नगरिकन यहाँ केही प्रतिक्रियाहरू देखिरहेकी छु। प्रतिक्रियाहरू यसो सरसर्ती हेर्दैछु। यहाँ मनोहर पोखरेलज्यूले दोस्रो लघुकथा प्रस्तुत गर्नुभएको रहेछ भने किरण आचार्य म्यामले नन्दलाल बाबु वास्तवमा अद्भुत व्यक्तित्व हुनुहुन्छ, विद्वता एवं सहयोग सबैमा अगाडि। पक्कै पनि यी सबै गुण नन्दलाल सरमा रहेको छ। जस्तो सुकै परिस्थितिमा लाई पनि सहज रूपमा स्वीकार गरेर त्यो परिस्थितिलाई सम्हालेर अगाडि बढ्न नन्दलाल सर सिपालु पक्कै पनि हुनुहुन्छ। त्यसै गरी रचना शर्मा म्यामले यहाँ सुन्दर प्रतिक्रिया दिनुभएको छ। म त नन्दलाल सरसँग झगडा पो गरिरहन्छु, यति ठुलो मान्छेसँग पनि झगडा गर्ने म भनेर हँस्यौरी प्रस्तुत गर्नुभएको छ। अब म त्यसै गरी हामी माझ रहेको तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। हामीसँग तेस्रो लघुकथा रहेको छ समय र यौवनको बेमेल, जसलाई नारायणनाथ योगीजीले प्रस्तुत गर्नुभएको हो। यस मिथकीय लघुकथा यसरी सुरु हुन्छ। रातको सन्नाटामा फाटो परेको गुन्द्रीमा पल्टिएकी गोमाका आँखाहरू झ्यालबाट छिरेको चन्द्रमाको चिसो प्रकाशमा टल्किएका थिए। उनको छेउमै 70 वर्षका शिव शर्मा गोमा, किन सुतेकी छैनौ? मेरो यो जर्जर शरीर हेरेर तिम्रो मनमा के चल्दैछ? गोमा मलिन स्वरमा, सास फेर्दै थिएँ। शरीरका हड्डीहरू हल्लिएको आवाज शान्त कोठामा प्रष्ट सुनिन्थ्यो। गोमाले बिस्तारै आफ्नो सानो हातले शिव शर्माको चाउरिएको गाला छोइन्। उनलाई लाग्यो उनी कुनै जीवित मान्छे होइनन्, एउटा पुरानो र फुस्रो काठको मुढा छाम्दैछिन्। शिव शर्मा काप्दै र खोक्दै, स्वामी, म सोच्दैछु शास्त्रले भन्छ पति परमेश्वर हुन्, तर मेरो भित्री मनले एउटा यस्तो ताप खोज्दैछ जुन यो चिसो शरीरमा कतै छैन। के मेरो यो कलिलो यौवन केवल तपाईँका काप्ने हातहरूको सेवाका लागि मात्र हो? शिव शर्माले एउटा लामो र थकित सुस्केरा हाले। उनको आँखामा मोह थियो, तर शरीरमा त्यो मोहलाई साकार पार्ने सामर्थ्य मृत भइसकेको थियो। शिव शर्मा, तिमी सत्य भन्दैछौ गोमा, म एउटा ओइलाएको फुल हुँ, तिमी भर्खर फक्रिन लागेकी कोपिला। मेरो स्पर्शमा तिमीले खोजेको त्यो काम डिजायरको वेग छैन, केवल मृत्युको गन्ध छ। मेरो पुरुषत्व समयको बालुवामा पुरिसकेको छ। म तिम्रो शरीरको भोक बुझ्छु, तर म केवल एक रित्तो पात्र हुँ। गोमा, अनि मेरो यो प्रस्फुटित हुन लागेको नारीत्व नि स्वामी, मेरो शरीरभित्र जुन रगतको गरम बहाव छ त्यसलाई तपाईँका यी चिसा औँलाहरूले कसरी शान्त पार्लान्? के यो मेरो भाग्य हो कि मेरो तृष्णाको हत्या? शिव शर्मा मन्द मुस्कुराउँदै, यो श्राप हो गोमा, मेरो अहंकार र तिम्रो प्रारब्धको। मेरो अक्षमता नै तिम्रो लागि एउटा कठोर तपस्या बन्नेछ। अब तिमीले आफ्नो यो यौनिक ऊर्जालाई भक्ति र धैर्यमा बदल्नु पर्नेछ, किनकि यो शरीरले तिमीलाई सुख होइन, केवल पुत्रको बिउ मात्र दिन सक्छ, त्यो पनि मेरो अन्तिम ऊर्जा निचोरेर। त्यो रात गोमाले बुझिन् उनको जीवनको प्यास एउटा मरुभूमिमा ठोकिएको छ, जहाँ सम्भोगको आनन्द होइन, केवल वंश थान्ने एउटा यान्त्रिक र पीडादायी कर्तव्य मात्र बाँकी थियो। यसरी लघुकथा यहीँनिर टुङ्गिएको छ। जुन लघुकथा सुनसरी, इटहरी सुनसरीबाट हामीलाई नारायणनाथ योगीज्यूले प्रेषित गर्नुभएको थियो। यसको मिथकीय दृष्टिकोणबाट आख्यान्त टिप्पणी यस्तो रहेको छ। समय देवता बनाम यौवन शक्तिको द्वन्द्व, पति परमेश्वर मिथकको विघटन, काम शक्ति र प्रारब्धको त्रिकोण, शिव शक्ति असन्तुलनको रूपक, नारी देहलाई तपस्या बनाउने पितृसत्ता, वंश धर्मको यान्त्रिकीकरण, श्रापको रूपमा विवाह, मिथकीय संवाद मार्फत आधुनिक पीडा। यसरी तेस्रो लघुकथा पनि मैले वाचन गरिसकेकी छु। यो सुन्दर लघुकथाको सुन्दर तरिकाले चिरफार गर्दै समीक्षा गरिदिन हुनको निम्ति आदरणीय समीक्षकज्यू नन्दलाल सरलाई हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद म्याडम। म खासमा त्यति समीक्षा गर्ने मान्छे त होइन, म लेख्ने मान्छे हुँ र मलाई बोल्ने अप्ठ्यारो भएको छ। अझ यो हतार पनि भयो, अब मैले लेख्न पनि पाइनँ, म त्यतिकै भट्याउँदैछु केही कुराहरू र हाम्रो म्याडमहरूले सरहरूले केही कुराहरू बताइरहनु भएको छ। अब यहाँहरूलाई जे लागेको छ यहाँहरूप्रति आभार व्यक्त गर्दछु। र हाम्रा धेरै मित्रहरू पनि आइसक्नु भएको छ। अहिले भर्खर म राइटरज्यूहरूलाई देखिरहेको छु, सञ्जिता फुयलज्यूलाई, यहाँलाई धन्यवाद आइदिनु भएकोमा। अगाडि त देखेको थिइनँ र अन्य मित्रहरू पनि आइरहनु भएको होला। हाम्रो दमक निवासी विवेकजी पनि पछि भए पनि सुन्नुहुनेछ। नारायणनाथ योगीज्यूको लघुकथा समय र यौवनको बेमेल भन्ने शीर्षकको वाचन गरेर अहिले भर्खरै जिना म्याडमले सक्नु भएको छ र त्यसको टिप्पणी गर्न मलाई आग्रह गरिसक्नु भएको छ। उहाँको यो लघुकथा, योगीज्यूको लघुकथा आफैमा शीर्षकै अनुसार लामो न लामो शीर्षक छ, यसले पनि एउटा यौन पक्षलाई समेटेको छ भनेर हामीले बुझ्दा हुन्छ। अब यो यति लामो हुनु हुँदैन भनेर पहिले नै हाम्रा लघुकथाकारका लघुकथा सिद्धान्तमा चाहिँ भनिएको छ, तापनि समय र यौवनको बेमेल। त्यति यहाँ चारवटा शब्द भए पनि शीर्षक त्यति झर्को लाग्दो चाहिँ छैन। सामाजिक र पौराणिक सन्दर्भलाई यो लघुकथाले समेटेको छ, एउटा मनोवैज्ञानिक धरातलमा उभ्याउने प्रयत्न गरेको छ। यस लघुकथामा पौराणिक पात्र गोमा र शिव शर्माको माध्यमबाट उमेरको असन्तुलन र त्यसले निम्ताउने जैविक र मानसिक द्वन्द्वलाई बडो रोचक ढङ्गले प्रस्तुत गरिएको छ। यसमा भएका सबल पक्षहरूका बारेमा म पहिले चर्चा गर्न गइरहेको छु। लघुकथाको सबैभन्दा बलियो पक्ष भनेको यसको विषयवस्तुको छनौट र प्रतीकात्मकता हो। पौराणिक परिवेशलाई आधार बनाएर लेखकले मानव जीवनको एउटा अत्यन्तै संवेदनशील र यथार्थपरक पाटो यौनिक मनोविज्ञानलाई उजागर गरेका छन्। लघुकथाको शीर्षकले नै कथाको केन्द्रीय मर्मलाई प्रतिनिधित्व गरेको छ। समयको उत्तरार्धमा रहेका शिव शर्मा र यौवनको पूर्वार्धमा रहेकी गोमाको जैविक खाडललाई यहाँ लघुकथाले प्रष्ट पारिदिएको छ। 70 वर्षका शिव शर्मा र 7 वर्षकी गोमा भनेर हामीले पढेका छौँ, कतै 80 वर्षको पनि देखेको होला। र यसमा परिवेश चित्रण र बिम्ब विधानमा पनि यो लघुकथा सबल छ। लघुकथाको प्रारम्भमै प्रयोग भएको छ एउटा फाटो परेको गुन्द्री भन्ने कुरा, झ्यालबाट छिरेको चन्द्रमाको चिसो प्रकाश, जर्जर शरीर जस्ता बिम्बहरूको प्रयोग गरिएको छ, जसले लघुकथाको गाम्भीर्यतालाई स्थापित गरेका छन्। अर्को पुरानो र फुस्रो काठको मुढासँग शिव शर्माको शरीरलाई तुलना गर्नुले गोमाको अतृप्त स्पर्श र रिक्ततालाई जीवन्त तुल्याएको छ। यस्ता बिम्बहरूले पाठकको मानसपटलमा एउटा उदास र चिसो चित्र कोर्न सफल भएको छ, जसले लघुकथाको भावलाई अझ सघन बनाएको छ। यो लघुकथा संवादात्मक कौशलता यसमा देख्न सकिन्छ, दार्शनिकता भेट्न सकिन्छ। कथामा संवादहरू छोटा छन् तर अर्थपूर्ण छन्। गोमाको प्रश्न, के मेरो यो कलिलो यौवन केवल तपाईँका काप्ने हातहरूको सेवाका लागि मात्र हो भन्ने भनाइले पितृसत्तात्मक समाजमा महिलाको शरीर र इच्छालाई केवल सेवा र वंशवृद्धिको साधनका रूपमा मानिने प्रवृत्तिप्रति कडा प्रहार गरेको छ। शिव शर्माको स्वीकारोक्ति छ, मेरो स्पर्शमा तिमीले खोजेको त्यो कामको वेग छैन, केवल मृत्युको गन्ध छ। यो नेपाली लघुकथा साहित्यमा कमै पाइने इमान्दार र साहसिक अभिव्यक्ति हो। मेरो स्पर्शमा तिमीले खोजेको त्यो कामको वेग छैन, केवल मृत्युको गन्ध छ। यस्तो किसिमको अभिव्यक्ति चाहिँ कमै पाइन्छ। यसले पुरुष अहम र शारीरिक असक्षमता बीचको द्वन्द्वलाई दार्शनिक ढङ्गले प्रस्तुत गर्ने काम गरेको छ। र योगीज्यूको लघुकथाको मनोवैज्ञानिक फाँट पनि बलियो छ। यो लघुकथाले घटनाको वर्णन मात्र होइन, गोमाको भित्री मनको विद्रोह र शिव शर्माको आत्मग्लानिको मनोविज्ञानलाई बडो सुन्दर तवरले देखाएको छ। नारीको प्रस्फुटन र रगतको गरम बहाव जस्ता वाक्यांशहरू गोमाको जैविक आवश्यकता र रित्तो पात्रले शिव शर्माको रित्तोपनलाई सुन्दर ढङ्गले चित्रण गर्न सफल भएको छ। लघुकथाले पाठकलाई एउटा गहिरो प्रश्न छोडिदिएको छ। मैले भन्ने गरेको छु, प्रश्न छोड्छ, उत्तर पाठकले नै पत्ता लगाउनुपर्छ, त्यो नै सुन्दर लघुकथा हो भनेर।
के विवाह केवल वंश धान्ने मेसिन हो या दुई शरीर र मनको मेल हो? यो एउटा छलफलको विषय यसले उठाएको छ। विवाह केवल वंश धान्ने मेसिन हो या दुई शरीर र मनको मेल हो, कुनलाई चाहिँ मान्ने त्यो बारेमा हामी पाठकलाई आफै निर्णय गर्नुपर्ने हुन्छ। अन्त्य एकदम प्रभावकारी छ। अन्त्यमा सम्भोगको आनन्द होइन, केवल वंश धान्ने एउटा यान्त्रिक र पीडादायी कर्तव्य हो भन्ने निचोडले लघुकथाको बीज वाक्यको काम गरेको छ। सम्भोगको आनन्द होइन, केवल वंश धान्ने एउटा यान्त्रिक र पीडादायी कर्तव्य भन्ने यो जुन निचोड छ त्यो नै बीज वाक्यका रूपमा आएको छ। यसले लघुकथालाई केवल एउटा पौराणिक कथामा मात्र सीमित नराखी सार्वकालिक मानवीय त्रासदीको रूपमा स्थापित गरेको छ भन्न सकिन्छ। अब यति गुणगान गाउँदा गाउँदै पनि यसमा केही कमजोर पक्षहरू, दुर्बल पक्षहरू पनि छन्। त्यसबारेमा म आफ्ना बुझाइहरू पस्कन गइरहेको छु। कुनै पनि कृति आफैमा पूर्ण हुँदैन, मानिस पनि पूर्ण हुँदैन, केही पनि पूर्ण हुँदैन। मानिस नै पूर्ण हुँदैन भने मानिसले गरेको उपज चाहिँ कसरी पूर्ण हुन्छ? यसमा पनि प्राविधिक र संरचनागत त्रुटिहरू छन्। लघुकथाको धर्म भनेको झिल्को जस्तो हुनु हो, जो तुरुन्तै बलेर निप्छ तर मस्तिष्कमा प्रकाश छाडिरहन्छ। लघुकथा, सुन्दर लघुकथाले यसरी झिल्कोको रूपमा काम गर्छ, छिट्टै बल्छ र छिट्टै निप्छ, तर प्रकाश मनोमस्तिष्कमा छाडिरहन्छ, यानि हाम्रो मन मस्तिष्क रन्थनिरहन्छ। यस किसिमको भान आउनु पर्ने हो। तर यो लघुकथामा त्यस्तो झिल्को आउँदैन। यो एउटा एकाङ्की वा लघु नाटक जस्तो बनेर अगाडि बढेको छ। कुराहरू राम्रा आएका छन्, तर त्यसको प्रस्तुतिकरणमा केही कमजोरी छ भन्न खोजिएको हो। अनि पात्रको नाम नलेखेर नाम लेखेर संवाद राख्ने, गोमा शिव भनेर क्रमशः संवाद राख्नलाई पनि यसलाई नाटक जस्तो बनाएको छ। यो लघुकथाको स्वाभाविक बहावलाई यसरी संवाद राख्दाखेरि अवरुद्ध भएको छ। अनि संवादलाई वर्णनमै मिसाउन सकेको भए एउटा साहित्यिक फलो अझै उत्कृष्ट र कलात्मक हुने थियो। यसबारेमा लेखक लघुकथाकारज्यूले ध्यान दिनुहुनेछ भन्ने आग्रह गर्दछु। अर्को, यसमा मौलिकताको द्वन्द्व छ, पौराणिक सीमाहरू छन्। स्वस्थानी व्रतकथामा गोमा र शिव शर्मालाई त लिएको छ, तर यसको नयाँ आयाम थप्ने क्रममा कहीँ कहीँ पौराणिक पात्रको मर्यादा र आधुनिक भोगाइबीचको तालमेल मिलाउन लेखक अल्मलिएको भान हुन्छ। शिव शर्मा जस्तो जर्जर पात्रले जो 70 वर्ष कटिसकेका छन्, यौनिक ऊर्जालाई भक्ति र धैर्यमा बदल्नु भन्ने उपदेश दिनु अलिक प्रवचन जस्तो लाग्दछ। लघुकथामा सन्देश प्रत्यक्ष भन्दा पनि व्यञ्जनात्मक वा साङ्केतिक हुनुपर्दछ। प्रत्यक्ष सन्देश दिन खोज्यो भने त्यो उपदेश हुन जान्छ र त्यसलाई पाठकले मन पराउँदैनन्। यसबारेमा लघुकथाकारले थोरै ध्यान दिनुहुनेछ भन्ने अपेक्षा राखिएको छ। लघुकथा कतिपय ठाउँमा लेखक स्वयं पात्र बनेर बोलेको जस्तो भान हुन्छ, तर पात्रलाई नै आफै बोलाउनु पर्छ, यो कुरामा पनि ध्यान दिनु जरुरी छ। अझ लघुकथामा काम जस्ता शब्दहरूको प्रयोग गर्दा कोष्टकमा अङ्ग्रेजी अर्थ राखिएको छ। एउटा गम्भीर साहित्यिक कृतिमा चाहिँ शब्दहरूले पनि लघुकथालाई कसिलो बनाउने, मिठो बनाउने या खल्लो बनाउने काम गरिरहेको हुन्छ। अझ संस्कृत शब्दहरू जसको अर्थ नेपाली पाठकहरूले बुझ्न सक्छन् त्यस्ता शब्दहरू राख्नु जरुरी छ। सास फेर्दै थिएँ जस्ता संवादहरू अझ बढी काव्यात्मकता भर्न सकिने ठाउँ छ त्यस्ता संवादमा।
गोमाको पीडालाई अझ मर्मस्पर्शी बनाउन सकिन्थ्यो, यसबारेमा पनि लघुकथाकारले ध्यान दिनुहुनेछ भन्ने लागेको छ। अनि अन्तिमको अनुच्छेदमा लघुकथाकारले धेरै कुराको व्याख्या गरिदिएका छन्। गोमाले बुझिन् उनको जीवनको प्यास एउटा मरुभूमिमा ठोकिएको छ भन्ने वाक्यले पाठकको कल्पनाशीलतालाई सीमित गरिदिएको छ। यदि लेखकले त्यो निष्कर्ष पाठककै जिम्मामा छाडिदिएको भए लघुकथाको प्रभाव अझै लामो समयसम्म पर्न सक्थ्यो। यसरी लघुकथामा भन्नुभन्दा देखाउनु बढी प्रभावकारी मानिन्छ। यसबारेमा पनि म स्वयं लेख्ने क्रममा अल्मलिन्छु र हाम्रो लघुकथाकार पनि थोरै अल्मलिएको भान भएको छ। मैले आफ्नो विचार दिएँ, यहाँलाई कस्तो लाग्दछ? र समग्र रूपमा केही प्राविधिक कमजोरीहरूलाई छोडेर यो लघुकथा चाहिँ एउटा जीवनको कठोर सत्यलाई साहसका साथ उठान गरिएको लघुकथा हो। हाम्रो योगीज्यू साह्रै यौन विषयक लघुकथाहरू लेख्न माहिर हुनुहुन्छ। अन्य पत्र पत्रिकामा पनि अन्यत्र पनि उहाँका यौन विषयक लघुकथाहरू बढी मात्रामा आएको म देखिरहेको छु। र यहाँ पनि मिथकमा पनि यौनको चर्चा गर्नु, यौनको प्रसङ्गलाई उठाउनु एउटा ठुलो साहस हो भन्ने लाग्दछ। यसले नेपाली लघुकथा क्षेत्रमा मिथकीय पुनर्लेखनको एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ। हामीले यो लघुकथाबाट चाहिँ मिथकको पुनर्लेखन कसरी गर्ने भन्ने बारे सिक्न सक्छौँ। यसरी मैले अहिले भर्खरै स्वस्थानीमा आधारित मिथकीय लघुकथाको चर्चा गरेँ। यसका साथै आजको विमर्शको यो अन्तिम लघुकथा पनि मैले सिद्ध्याइसकेको छु। समय पनि हाम्रो सिद्धिएको रहेछ। अब अगाडि बढ्न म जिना म्याडमलाई अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद हाम्रो विमर्शकज्यूलाई। उहाँले बडो सुन्दर तरिकाले प्रस्तुत समय र यौवनको बेमेल नामक मिथकीय लघुकथाको सुन्दर तरिकाले विमर्श गरिसक्नु भएको छ। आजको यस लघुकथा वाचन तथा विमर्श कार्यक्रमको तिनै लघुकथाहरू वाचन र विमर्श भइसकेको छ। आजको तिनै लघुकथाकारहरूज्यूलाई हार्दिक धन्यवाद एवं हार्दिक नमन ज्ञापन गर्न चाहे। त्यसै गरी हाम्रो विमर्शकज्यूलाई ज्यूप्रति पनि हार्दिक आभार। म यहाँ केही प्रतिक्रियाहरू देखिरहेको छु। अन्तिममा यी प्रतिक्रियाहरूलाई सरसर्ती हेर्दै आजको कार्यक्रमको अन्त्यतिर लाग्नेछु। केही प्रतिक्रियाहरू यहाँ रहेका छन्। उमानाथ दाहालज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार सर। त्यसै गरी मनोहर पोखरेल सरले यहाँ प्रहलाद र पाठक लघुकथा प्रस्तुत गर्नुभएको रहेछ। रचना शर्मा म्यामले नन्दलाल सरलाई मच्छरले टोके जस्तो छ हँसियोले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी नवराज शर्मा ज्यूले विदाईको अभिवादन सबैमा शुभरात्रि भन्नुभएको छ, यहाँलाई पनि शुभरात्रि। रचना शर्मा म्यामले हामीलाई त यौन लघुकथा लेख्दा बिग्रेछ भन्छन् भन्नुभएको छ। त्यसै गरी यहाँ मनोहर पोखरेल सरले पनि तेस्रो लघुकथा पनि प्रेषित गर्नुभएको छ भने यहाँ विवेक दुलाल छेत्रीज्यूलाई रचना म्यामले हार्दिक नमन प्रस्तुत गर्नुभएको छ। त्यसै गरी मन्जु अर्यालज्यूले हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। सञ्जिता फुयालजीलाई म यहाँ देखिरहेको छु। उहाँले मेरो लघुकथा छनौटमा परेकोमा लघुकथा प्रतिष्ठानप्रति हार्दिक आभार छ। वार्षिक परीक्षाको प्रश्न बनाउँदै गरेकोले सुन्न छुट्यो, कार्यक्रम सकिएपछि सुन्नेछु भनेर आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुभएको छ। त्यसै गरी आज मैले यति प्रतिक्रियाहरू देखिरहेको छु। आजको लागि हाम्रो समयले निकै नै टोकाटिसकेको हुनाले अब म आजको यस लघुकथा वाचन र विमर्श कार्यक्रममा जति पनि साहित्यप्रेमी मनमुटुहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुनेर हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद र हार्दिक नमन ज्ञापन गर्दै यसरी नै लघुकथा प्रतिष्ठानलाई माया गरिरहनुहोला, साथ दिइरहनु होला भन्ने अपेक्षाका साथ आजको कार्यक्रम बिट मार्ने होइन त सर?
हजुर हजुर।
आजको कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। भोलि पक्कै पनि हाम्रो लघुकथा प्रतिष्ठानमा यसरी नै लघुकथा वाचन र विमर्श प्रत्यक्ष रूपमा लिएर पक्कै हाम्रो वाचकज्यू र विमर्शकज्यू आउनुहुनेछ, साथ दिनुहोला भन्ने आशाका साथ म यहाँहरूबाट आज बिदा हुन चाहेँ। हस्त, शुभरात्रि।